र अहिले हामी सर्वप्रथम रिम्बिकदेखि लागिसकेका छौँ उकालो है सन्दकपुरको तर्फ। तपाईँहरूलाई यस मेरो यो नयाँ ब्लगमा तपाईँलाई सन्दकपुर थ्रु आउट the year भन्ने एउटा मैले एउटा ब्लग्स बनाउँदैछु। तपाईँको बर्खाकालीन, सायद साथसाथै यो बाह्रै महिनाको एउटा सिजनल हुन्छ सन्दकपुरमा, त्यो समय कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म एउटा बनाउँदैछु, ब्लग बनाउँदैछु है। हुँदैछ र मसित मेरो दुई सहयात्रीहरू पनि छन् अनि तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू देखाउनेछु। जुन अहिले मैले तपाईँहरूलाई यो मेरो यो blog Singalila through out the year भन्ने जुन एउटा ब्लग बनाउनु सुरु गरेको छु है, यो मेरो फर्स्ट एडिसन हो। फेरि म तपाईँहरूलाई अन्य मौसमको समयमा तपाईँहरूलाई हाम्रो सिङ्गालीलाभित्र के कस्ता जलवायु समय अनुसार कस्तो कस्तो यहाँनिर मौसम रहन्छ म तपाईँहरूलाई देखाउनेछु। र अवश्य नै अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो बर्खाको मौसम हो र बर्खाको समयमा चाहिँ यो क्षेत्रमा विभिन्न किसिमको यो मेडिसिनल प्लान्टहरूले अहिले नयाँ रूप हेरि नै रहेको हुन्छ। र जति सक्दो मैले चिनेको, मैले बुझेको, मलाई कसैले सिकाएको हजुरहरू समक्ष म अवश्य नै बाँडिरहनेछु। हेर्दै गर्नुहोस् मेरो यो ब्लगलाई। तर प्लिज यदि तपाईँ पहिलोपल्ट हेर्नुहुँदैछ भने चाहिँ जुन चाहिँ तपाईँको सिधा यो मुनि देख्नुहुँदैछ है, यो मुनि है युट्युब सब्सक्राइब भन्ने बटन छ, त्यसलाई पनि थिचिदिनुहोस्। अनि अलिक यतापट्टिको त्यो बेल आइकनलाई पनि थिच्नु नबिर्सनुहोस्, किनभने विभिन्न रोचक जानकारीहरू, रिम्बिक क्षेत्रको न्युज, रिम्बिक क्षेत्रको एन्टरटेनमेन्ट सम्पूर्ण रिम्बिक क्रोनिकलमा आउने गर्दछ र तपाईँहरूले बिच तपाईँहरूको समक्ष नछुटोस् भन्ने मेरो यही नै चाहना छ। धन्यवाद है, हेर्दै गर्नुहोस् हाम्रो रिम्बिक क्रोनिकललाई। र अब हामी यो नाम्ला भिलेजको माथि टुप्पोमा आइपुगेका छौँ है। मेरो पछि देख्नुहुँदैछ मेरो सहयात्री भाइ छ है। हामी अब यो गाउँलाई छोडिसकेपछि चाहिँ हामी अब सिधै यो माथिदेखि चाहिँ जङ्गलको यात्रा गर्नेछौँ। अहिले लकडाउनको समयमा जुन प्रकारको यहाँनिर एउटा कोरोना भाइरसको अहिले हामीलाई महामारीमा पनि जङ्गलमा पनि तपाईँले यो कोरोना भाइरस जस्तै यो एउटा के यहाँनिर यो किरा हो, यो भनौँ भने किरा नै जस्तो देखिन्छ। अनि सायद यो किरा नभए तापनि केही न केही हुनुपर्छ। यो पान्डाले खाने घाँसमा छ, हेर्नुहोस् है यो यसको।
एकदम बिच घनाघर जङ्गलको बिचमा आइसकेका छौँ र अहिले हामीसित पानी पनि परिरहेको छ है। हामीसित प्लास्टिक्सहरू बोकेको हुनुपर्छ है। यो अवधि तपाईँहरूले यदि ट्रेकिङ अथवा सन्दकपू तपाईँ भ्रमण गर्नुहुन्छ भने तपाईँहरूले अवश्य नै एउटा रेनकोट, स्पेसली यो क्याप है, जसरी भाइले पछाडि बोकिरहेको छ प्लास्टिक्स है, यसरी बोकेको हुनुपर्छ है। र अहिले हामी चाहिँ ऊ तल देख्नुहुँदैछ तपाईँले, ऊ तल एउटा च्याउ रुखमा है, हामी अहिले यस्तो झोडीभित्र भित्र भित्र, हँ? हो नि। Wow, what a lovely. आजको हाम्रो एकदमै, वाउ, दामी। अहिले हामीले एकछिन दर्शकवृन्द तपाईँहरूलाई एउटा हामी सन्दकपू जाँदाखेरिको बाटोमा भेटेको यो च्याउ देख्नुहुँदैछ। यसलाई चिप्ले च्याउ भनिन्छ है। यो चाहिँ एकदमै मिठो हुन्छ। र यो च्याउ जुन चाहिँ माथि अलिक चिप्लो हुन्छ, म तपाईँहरूलाई अहिले अलिक यसको विवरण पनि दिनेछु है। हामी माथि बाटोबाट देख्दाखेरि चाहिँ आज चाहिँ हाम्रो एकदम दामी, हाम्रो बेलुकाको डिनर चाहिँ एकदम राम्रो हुन्छ। कोही फोटो खिचिरहेको छ है, आनन्द लिइरहेछ। वाउ। अहिले हामी लगभग बिकेको नजिक आइपुगेको छौँ है। हामीलाई यहाँ लगभग 2.5 घन्टाभन्दा कम समय लागेको छ। सायद तपाईँहरू पनि आउनु छ भने चाहिँ यो बाटोमा आउनुभयो भने चाहिँ ओभर एकदमै रमाइलो छ है। यस। र मैले तपाईँहरूलाई अहिले टाइम ल्याप्स गरेर छिटो छिटो तपाईँहरूलाई मैले अहिले बिके फाटक भन्ने ठाउँमा ल्याइ पुऱ्याएको छु है। बिके फाटक जो यहाँनिर रिम्बिक, सन्दकपुर अनि मानेभन्ज्याङ जाने रोडको त्यहाँनिर एउटा सिमाना छ, जसलाई रिम्बिक फाटक भनेर चिनिने गरिन्छ है। अहिले हामी बिके भन्ज्याङ आइपुग्न आँटेको छौँ र यहाँनिर बोर्डमा तपाईँले देख्नुहुन्छ बिके भन्ज्याङ, फालुट 24 किलोमिटर, सन्दकपुर यहाँबाट 3 किलोमिटर अनि रिम्बिक 62 किलोमिटर भनिएको छ। 62 किलोमिटर चाहिँ तपाईँको मानेभन्ज्याङ भएर गाडीको बाटो जाँदाखेरि चाहिँ 62 किलोमिटर पर्छ। तर तपाईँ सोझै अघि जुन चाहिँ हाम्रो रिम्बिक फाटकदेखि रिम्बिक जानुभयो भने चाहिँ केवल खालि 8 किलोमिटर मात्रै पर्छ ओह्रालो। We are in Bikhe Bhanjyang. अहिले हामी बिके भन्ज्याङमा छौँ र अहिले मेरो भागमा तपाईँ देख्नुहुन्छ यो जुन घर छ यो पुरा नेपाल अनि यो इन्डिया। हामी सिमानामा उभिएका छौँ र बिके भन्ज्याङको यो रेड पान्डाको डस्टबिन बनाएको रहेछ। रेड पान्डा Singalila national पार्कको प्रमुख जनावरमा मानिन्छ। अनि बिके भन्ज्याङको अल्टिट्युड रहेको छ 3280 मिटर। निकै उचाइमा छौँ हामी। अब हामी यहाँदेखि उकालो लाग्छौँ सन्दकपुर।
लगभग 2.5 किलोमिटर रहेको छ, तर 2.5 किलोमिटर धेरै नै उकालो छ। Let's go. अब लगभग हामी अहिले सन्दकपुर आइपुगिसकेका छौँ। र अवस्था यस्तो छ। सन्दकपुरको लामो अन्तरालपछि यस चुचुरामा फेरि टेक्न पाएँ है। र अहिले हामी भर्खर मात्र आइपुगेका छौँ र अहिले अलिक पानीले भिजे पश्चात है, लगभग हामीलाई यो फोटो खिच्दै गर्दाखेरि आउँदै गर्दाखेरि चाहिँ मोटामोटी 3.5 घन्टा लागेछ। 12 पोइन्ट कति आज लगभग रिम्बिकबाट 13 किलोमिटरको सन्दकपुरको यो सहज यात्रा मेरो लागि तपाईँको लागि पनि हुनसक्छ र तर अब आउनुहोस्, तपाईँलाई पनि सहजै हुनेछ है। र let's do something. अब अलिकति तातो तातो सुप खानुपर्छ, पानीले पनि भिजेको छौँ है। यो सबै दुख्दैछ। तपाईँलाई राम्रो राम्रो दृश्य चाहिँ म भोलिको अझ देखाउनेछु। अहिले मेरो पछाडि तपाईँले देख्नुहुँदैछ है, एकदमै पानी ज्यादा परिरहेको छ। र अहिले जुन सन्दकपुरको मौसमको कुरा गर्नुपर्दा चाहिँ अहिले जुन यो बर्खाकालीनमा चाहिँ एकदमै यो तपाईँले देखिरहनु भएको छ है, एकदम हरियो सबै पातहरूले पौला फेरिएको देख्न सक्छौँ र विभिन्न किसिमको मेडिसिनल प्लान्टहरू हाम्रो वरिपरि उम्रिरहेको हामीले देख्न सक्छौँ। र अन्तमा गाइस तपाईँहरूलाई यो मैले बनाएको यो 15 मिनट सायदै लामो छ यो ब्लग, तर पनि सन्दकपुरमा आइसकेपछि सिङ्गालीलाको भिजिट गरिसकेपछि यो 5-7 मिनटको ब्लग बनाउनु कुनै औचित्य नै रहँदैन। त्यसैले गर्दाखेरि आज हामी हिजो बेलुका मात्रै आइपुग्यौँ है, त्यसले गर्दाखेरि हामी समयमा तपाईँहरूलाई राम्रो राम्रो सिनहरू देखाउन सक्यौँ। र आज अहिले भर्खर मात्र अलिकति दिन खोलिएको कारणले गर्दाखेरि, दिन खोलेको कारणले गर्दाखेरि तपाईँलाई हामी सन्दकपुरको यो मनोरम दृश्य, यस मेरो पहिलो एडिसन सिङ्गालीला थ्रु आउट the इयरको यो पहिलो मेरो यो ब्लग तपाईँहरूलाई देखाउन सफल बने है, त्यसमा म एकदमै खुसी छु। र तपाईँहरूले फेरि पनि आगामी सेकेन्ड मेरो एडिसन अक्टोबर महिनाको जुन मौसममा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यो मौसमको एउटा नयाँ रोमाञ्चक ब्लग लिएर फेरि तपाईँहरू समक्ष आउनेछु। तबसम्म हेर्दै गर्नुहोस् हाम्रो रिम्बिक क्रोनिकल पेजलाई अथवा हाम्रो रिम्बिक क्रोनिकल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि सबैजना सुरक्षित रहनुहोस्, सुरक्षित बस्नुहोस्। धन्यवाद।